च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई लघुवित्त कम्पनीले आइपिओ जारी गर्ने बारे र कुन कुन कम्पनीले बजारमा राइट सेयर ल्याउने भएको छ त्यसको बारेमा जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोस् पूर्ण जानकारीको लागि। र साथमा यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, एनआइसी लघुवित्तीय संस्थाले आइपिओ जारी गर्ने भएको छ र यसलाई केयर नेपालले ग्रेड 4+ को रेटिङ दिएको छ र यो एनआइसी लघुवित्त संस्था एनआइसी एसिया ब्याङ्क लिमिटेडको सब्सिडियरी कम्पनी हो र यसले जुलाई 25, 2017मा घ वर्गको लाइसेन्स लिएको छ राष्ट्र बैङ्कबाट र यसले माइक्रो फाइनेन्सको सेवा दिँदै आएको छ र यो तुरन्तै बजारमा एप्रुभ भइसकेपछि आइपिओ आउनेछ साथीहरू। त्यसै गरी विभिन्न कम्पनीहरूले राइट सेयर जारी गर्ने भएको छ साथीहरू र म यसबारे बुँदागत रूपमा चर्चा गरिरहेको छु। विभिन्न कम्पनीले सेक्युरिटी बोर्ड अफ नेपालमा राइट सेयरको लागि आवेदन दिइसकेको छ र यो प्रोसेसमा छ साथीहरू र एप्रुभ हुने बित्तिकै बजारमा यो इस्यु हुनेछ राइट सेयर। र सुरुमा रहेको छ श्रीराम सुगर मिल्स र यो म्यानुफ्याक्चरिङ कम्पनी हो र यसको 1:3 अर्थात् तपाईसँग एउटा सेयर छ भने तीनवटा सेयर तपाईले आवेदन दिन पाउनुहुन्छ। 10 किता छ भने 30 किता एप्लाई गर्न पाउनुहुन्छ र इस्यु म्यानेजरमा रहेको छ सिद्धार्थ क्यापिटल लिमिटेड। त्यसै गरी अर्को रहेको छ एनगढी ग्रुप पावर लिमिटेड, यो हाइड्रो पावर हो र 10:3 अर्थात् 10 किता छ भने 3 किता तपाईले राइट सेयर एप्लाई गर्न पाउनुहुन्छ। इस्यु म्यानेजरमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अर्को Hydro Electricity Investment and Development Company Limited रहेको छ 1:1 अर्थात् 100%, 10 किता छ भने 10 किता नै सेयर तपाईले एप्लाई गर्न पाउनुहुन्छ। Global IME Capital Limited issue म्यानेजरमा रहेको छ। त्यसपछि चारवटा इन्सुरेन्स कम्पनी रहेको छ साथीहरू। NLG Insurance Company Limited ratio रहेको छ 10:6 अर्थात् तपाईसँग 10 किता छ भने 6 किता एप्लाई गर्न पाउनुहुन्छ र यसको इस्यु म्यानेजरमा रहेको छ लक्ष्मी क्यापिटल लिमिटेड। त्यसै गरी अर्को कम्पनी रहेको छ प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड र 10:6 अर्थात् 10 किता छ भने तपाईले 6 किता एप्लाई गर्न पाउनुहुन्छ। यसको इस्यु म्यानेजरमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अर्को इन्सुरेन्स कम्पनी रहेको छ Guras Life Insurance Company Limited 1:1 अर्थात् 10 किता छ भने 10 किता एप्लाई गर्न पाउनुहुन्छ साथीहरू। र अर्को इन्सुरेन्स कम्पनी रहेको छ Shikhar Insurance Company Limited 1:0.3, एकदमै न्यून मात्रामा सेयर एप्लाई गर्न पाइन्छ साथीहरू। र अर्को रिभ्यूमा रहेको छ Varun Hydro Power Company Limited 1:1, Api Power Company Limited 1:2 र अपी पावर कम्पनीले यो लामो समयदेखि राइट सेयरको प्रोसेसिङमा रहेको छ र यो धेरै महानुभावहरू लगानीकर्ताहरू पर्खाइमा छ अपी पावर कम्पनीको राइट सेयरको लागि र अपी पावर कम्पनीले धेरै नै निराशाजनक प्रस्तुति गरेको छ। कुनै ताका 800-900मा ट्रेड भइरहेको थियो अपी पावर कम्पनी, अहिले 109.8मा छ। निकै दुखद स्थिति रहेको छ अपी पावर कम्पनीको। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र तपाईलाई कुनै पनि जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला, म तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Thank for watching this video.